दर्शकवृन्द नमस्कार, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि चौतर्फी हमला। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति कडा असन्तुष्टि जनाए। दर्शकवृन्द, भाँड भैलो मचाउने केपी शर्मा ओलीको डिजाइन फेल हुनेछ, प्रभु शाहको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, प्रधानमन्त्री सहित चारैवटा सुरक्षा निकाय प्रमुखसँग राष्ट्रपति रामचन्द्र पौडेलको छलफल के के भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रहरीको घेरामा राजावादी समूह। दर्शकवृन्द, मिरा ढुङ्गानाले नेतृत्व नयाँ राजनीतिक दल घोषणा। माधव नेपालले नेतृत्व छाड्न पार्टीभित्रैबाट दबाव। माओवादीसँग एकताबारे के हुँदैछ आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओली लक्षित दाहालको टिप्पणी, पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापना कुरा गर्नु हास्यपदक। ओलीले संसद पुनर्स्थापना भन्नु हास्यपदक भएको दाहालको भनाई। ओलीको चुनौती, म नेपालभित्र जहाँ पनि जान्छु, कुन लोकतन्त्रले थुन्छ हेरौँला। र जेनजी आन्दोलनपछि पहिलोपटक पार्टी कार्यालय पुगेका ओलीलाई यो के भयो आउनुहोस्, यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीसहित चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। दर्शकवृन्द, छलफल अहिले राष्ट्रपति कार्यालय शीतल निवासमा जारी छ। छलफल जेनजी आन्दोलनपछि देशको सुरक्षा अवस्था, चुनावको वातावरण लगायत विषयमा केन्द्रित रहेको छ। यसअघि राष्ट्रपति पौडेल प्रधानमन्त्रीसहित जेनजीका प्रतिनिधिहरूसँग पनि सामूहिक छलफल गरेका थिए। यस्तै अघिल्लो हप्ता प्रधानमन्त्री कार्कीले पनि सुरक्षा परिषद बैठकमा सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेकी छन्। दर्शकवृन्द, छलफलबारे के आयो निष्कर्ष यो हेर्न पनि बाँकी छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन नजाने घोषणाप्रति असन्तुष्ट भएका छन्। शनिबार बौद्धिक समुदायका अगुवाहरूसँग छलफल क्रममा एमाले अध्यक्ष ओलीले शुक्रबार गरेको घोषणाप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका ओलीले शुक्रबार एमाले केन्द्रीय समिति बैठकको समापनमा एमाले निर्वाचन नजाने दिएको अभिव्यक्ति चित्त नबुझेको भन्दै राष्ट्रपतिले असन्तुष्टि जनाएको छलफलमा सहभागी एक अगुवाले बताएका छन्। दर्शकवृन्द, उनले भने एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी एक अगुवाले भने राष्ट्रपतिज्यू एमालेको हिजोको निर्णयबाट असन्तुष्ट हुनुहुन्थ्यो। एमाले अध्यक्ष ओली बाहेकका नेताहरूको राष्ट्रपतिसँग भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेको जानकारी आफूहरूलाई दिएको ती अगुवाले बताएका छन्। एमाले अध्यक्ष बाहेकका नेताहरूसँग राष्ट्रपतिले भेट्नु भएको रहेछ। उहाँहरूले निर्वाचनमै जानुपर्छ भन्ने कुरा भएको रहेछ, ती अगुवाले बताए। राष्ट्रपति पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको पनि छलफलका क्रममा बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाखुसीमा भेला भएका साई युवा शक्ति नेपाल तथा राजावादी समूहले प्रहरीले घेरा हालेर रोकेको छ। राज संस्थाको पुनर्स्थापना, भ्रष्टाचार मुक्त समाजको माग राख्दै उनीहरूले सामाखुसी र एकान्त कुनादेखि नारायणहिटी दरबारसम्म मोटरसाइकल र्याली गर्न लागेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन अगुवा मिरा ढुङ्गानाले काठमाडौँ पत्रकार सम्मेलन गर्दै नयाँ राजनीतिक दल खोलेको घोषणा गरेका छन्। ढुङ्गानाले भने हामी चुनावमा जाने भनेर पार्टी खोल्न लागेको होइनौँ। भिडले देश विकास हुँदैन कि एनजिओ खोल्नुपर्छ कि पार्टी नै खोल्नुपर्ने विकल्प छैन। हामीले यो आन्दोलनलाई छाडेर जान मिल्दैन। उनले जेनजी आन्दोलनमा संलग्न सबैलाई एक ठाउँमा आउन आह्वान गर्दै भने पार्टी खोल्ने पनि आफूहरूको बटम लाइन पुरा नभएसम्म चुनावमा नजाने निर्णयमा छन्। उनले भने प्रत्यक्ष निर्वाचित कार्यकारी नै हाम्रो बटम लाइन हो, त्यो मुद्दालाई सुन्नुपर्छ। हामी चुनावमा जानभन्दा पनि सङ्गठित भएर अघि बढ्नको लागि पार्टी खोल्न लागेका हौँ। उनले देश विदेशमा रहेका नेपालीले भोट हाल्न सक्ने व्यवस्था मिलाउनु पर्ने र भ्रष्टाचार अन्त्य गर्न नागरिक स्तरीय छानबिन समिति गठन गर्नुपर्ने पनि शर्तका रूपमा अगाडि राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्व छाड्न पार्टीभित्रबाट दबाव सुरु भएको छ। माओवादीसँग तिहार लगत्तै एकता गर्ने तयारीमा रहेको नेपाललाई नेताहरूले पार्टी पुनर्गठनलाई भन्दै नेतृत्व छाड्न भनेका छन्। जेनजी आन्दोलनपछि नेकपा यसमा मात्र नभई अरू दलमा पनि नेतृत्व हस्तान्तरणको बहस चलिरहेको छ। तीन ठूला पार्टी काङ्ग्रेस, एमाले र माओवादीले महाधिवेशन मिति नै तोकिसकेका छन्। यद्यपि काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहेक अरू दलका नेताहरू नेतृत्व नछाड्ने मुडमा देखिएको बेला अध्यक्ष नेपालमाथि पनि दबाब बढाएका छन्। बिहिबारको स्थायी कमिटी बैठकमा महासचिव घनश्याम भूषाल सहित नेताहरू जीवन राम श्रेष्ठ, डाक्टर विजय पौडेल, रामकुमार झाँक्री लगायत नेताहरू राजीनामा आएको एक नेताले बताएका छन्। समान नेता झलनाथ खनाल सहित ठूलो पंक्ति माओवादीसँग एकता गर्ने विषय पनि सहमत छैन। अहिले माओवादीसँग एकता भन्दा पनि पार्टी पुनर्गठन गरेर चुनावको तयारी गर्नुपर्नेमा ती नेताहरूको जोड छ। तर नेकपा यसका सचिव सोमप्रसाद पाण्डे बैठकमा पार्टी एकता निर्वाचनको पक्षमा उभिने लगायत समसामयिक विषयमा छलफल मात्रै भएको बताएका छन्। दर्शकवृन्द, उनले भने बैठकले त्यस्तो औपचारिक कुनै निर्णय गरेको छैन। स्थायी कमिटिको बैठकमा माओवादीसँग एकताको विषयमा कार्यदलले आफ्नो तर्फबाट भएर प्रगति जानकारी गरायो। अझै थप छलफल गर्ने कुरा भएको छ। अब निर्णयमा पुग्न त केन्द्रीय कमिटिको बैठक बस्नुपर्छ, त्यसैले अहिलेसम्म कुनै निर्णय भएको छैन। तर उनले अध्यक्षले नेतृत्व छान्नुपर्छ भन्ने ढङ्गले कुरा नउठेको दावी गरे। उनले थपे, पहिला केही विषय उठेको हो, अहिलेको बैठकमा त्यस्तो कुनै छलफल भएन। पार्टी पुनर्गठन विषयमा पनि त्यस्तो धेरै छलफल भएन। विचार सिद्धान्त व्यवहारिक हिसाबले मिल्नेहरूसँग एकताको लागि छलफल अगाडि बढाउने कुरा भएको छ। बैठकपछि उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जारी गरेको विज्ञप्तिमा पनि एकताबारे टुङ्गो लगाउन वार्ता समितिलाई जिम्मा दिने उल्लेख गरेका छन्। दर्शकवृन्द, विज्ञप्तिमा भनिएको छ, वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियाले यथाशीघ्र निष्कर्षमा पुर्याउन दशौं बैठकबाट गठित वार्ता समितिलाई जिम्मेवार दिनेछ। नेकपा यसले माओवादीसहित विचार मिल्ने शक्तिहरूसँग एकताको लागि वरिष्ठ नेता बेदुराम भूषालको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। टोलीमा वरिष्ठ नेता प्रवेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापना कुरा गर्नु हास्यपदक भएको टिप्पणी गरेका छन्। शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा दाहालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारले तोकेको समय निर्वाचन सम्पन्न नभए अर्को अराजकता निम्तन सक्ने चेतावनी पनि दिएका छन्। दाहालले भने, हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापना कुरा गर्नु जस्तो हास्यपद कुरा अरू केही हुन सक्दैन। ती साथीहरूलाई म आजको यथार्थ स्वीकार गरेर निर्वाचन सफल पार्न आग्रह गर्छु। उनका अनुसार घोषित समयमा निर्वाचन सम्पन्न गर्नु नै संविधान र लोकतन्त्र रक्षाको सबैभन्दा उत्तम विकल्प हो। उनले यसलाई भड्काउने वा भाँड्ने प्रयास नगर्ने एमालेलाई चेतावनी पनि दिएका छन्। दाहालले वर्तमान सरकार एमाले अध्यक्ष ओलीकै सिफारिसमा बनेको स्मरण गराउँदै आफ्नै सिफारिसमा बनेको सरकारलाई हाहुको सरकार नभन्न सुझाव पनि दिएका छन्। दर्शकवृन्द, आम जनता पार्टी आजका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले चुनाव बहिष्कारको नाममा भाँडभैलो मचाउने केपी ओलीको डिजाइन रहेको बताएका छन्। विराटनगर टङ्की सिनुवारी जेसिस भवनमा आज शनिबार आयोजित कोशी प्रदेशको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान देशमा फेरि भाँडभैलो मचाउनलाई केपी ओली चुनाव बहिष्कार घोषणा गरेको टिप्पणी गरेका छन्। चुनाव बहिष्कार गर्ने एमाले निर्णय देशलाई असफल बनाउने खेल हो। केपी ओलीहरू अझ सुध्रिने एमाले डुबाएर छोड्ने सङ्कल्प लिएका छन्। केपी ओलीहरू हार्ने डरले चुनाव बहिष्कारको उद्घोष गर्दै भाग्न खोजेका छन्। आजपा अध्यक्षको भनाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने दिशामा नभएर देशलाई दिशाहीन गन्तव्यमा पुर्याउन उद्देश्य रहेको पनि उनको आरोप लगाएका छन्। वर्तमान सरकार हुती हेरेर नै भदौ 23 गते जेनजी आन्दोलन क्रममा युवाहरूको नरसंहार उत्रिएका केपी ओली जस्ता अधिनायकवादी शासकहरूले अहिले टाउको उठाउन थालेको उनको दावी रहेको छ। वर्तमान सरकारले देशलाई निकास दिन नसक्ने सङ्केत देखिएको भन्दै आजपा अध्यक्ष शाहले निर्णायक सङ्घर्ष होमिएको लागि न्यायप्रेमी देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई अपिल गरेका छन्। उनले वर्तमान सरकार फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउनका लागि बनाइएको भए पनि अहिले सरकारले जथाभावी हात हाल्न थालेको भन्दै त्यसको उपज राजदूतहरू अकारण फिर्ता बोलाइएकोमा आक्रोश पोखेका छन्। इलेक्सनको म्यान्डेट लिन बनेको अहिलेको सरकार आफ्ना आसेपासे र भरौटीहरूलाई फेरि राजदूत बनाउनको लागि सक्रिय भयो। म यही कार्यक्रमबाट भन्न चाहन्छु प्रधानमन्त्रीलाई, तपाईँ इलेक्सनमा ध्यान दिनुहोस्, यो राजदूतहरू सिलेक्सनमा होइन, आजपा अध्यक्ष शाहको भनाइरहेको छ। राजदूत फिर्ता बोलाउँदा पनि भारतका लागि नेपाली राजदूत फिर्ता नबोलाउनु कारण पनि उनले प्रधानमन्त्री कार्की समक्ष सोधेका छन्। दर्शक बनाउनुहोस्। यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले च्यासले पार्टी केन्द्रीय कार्यालय पुगेका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि ओली आज पहिलोपटक पार्टी कार्यालय पुगेका हुन्। जेनजी आन्दोलन क्रममा 24 भदौमा एमाले कार्यालय आगजनी र तोडफोड भएको थियो। त्यसपछि एमाले पार्टीको सचिवालय लगायतका बैठक समेत गुन्डु स्थित ओली निवासमै गरेको थियो। दर्शक ललितपुरको एक होटलमा केन्द्रीय कमिटी बैठक सकिएको भोलिपल्ट एमाले चियापान कार्यक्रम राखेको छ। अहिले च्यासल चियापान कार्यक्रम चलिरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीबाट लात हानेर निकालेका ओली पहिलोपल्टि आफ्नो पार्टी कार्यालय च्यासल पुगेको आज पहिलो दिन हो।